धादिङको मान्छेहरू फटा हुन्छ यस्तो उस्तो होइन। अनि मेनली चाहिँ उता माथि रुबी भ्यालीको नि त, रुबी भ्यालीको मान्छेहरू झन् हरामी हुन्छ यताउता भन्ने थियो क्या। हेलो गुड मर्निङ बटालियनहरू from Salyantar. So today is day 7 and we are at Salyantar. अहिले चाहिँ हामीहरू बसिरहेको छौँ सल्यानटार भिलेज रिसोर्ट। जस ठाउँ एकदम बवाल छ, राम्रो लाग्यो। आज भोइस पनि अलिकति खुलेको छ, that's why मजाले अब बोलेर चाहिँ भ्लग बनाउन सक्छु। हिजोको भन्दा चाहिँ धेरै नै बेटर छ अहिले भोइस। अनि अहिले चाहिँ हामीहरू हल्का यसो राउन्डअपमा जाँदैछौँ सल्यानटारको भिजिटमा, के कस्तो छ चलपल हेर्नु पऱ्यो नि त होइन। And yeah battalion, thank you so much for the 7K subscribers. हाम्रो 7K subscribers complete भइसकेको छ। सो छिटै नै हामीहरू अब टार्गेट गर्दैछौँ 10K सब्सक्राइबर्सको लागि। त्यसको लागि हजुर लाइक कमेन्ट एन्ड जतिजना पनि न्यू भ्युवर्सहरू हुनुहुन्छ सबैजनाले make sure to subscribe my YouTube channel and yeah welcome to my battalion family है त। हेलो दाजु, हेलो बटालियन भनिदिनु न ल, thank you.
हेलो बेटा।
हामीहरू भ्लगरहरूको लागि जो घुम्न आउने मान्छेहरूको लागि चाहिँ यस्तो ठाउँमा आएर चाहिँ जस रिजनेबल प्राइसमा नै बसिरहेको छौँ। सो सबैजना आएको बेलामा चाहिँ सल्यानटार आएको बेलामा चाहिँ हाम्रो सल्यानटार भिलेज रिसोर्टमा चाहिँ आएर बस्न सक्नुहुन्छ होइन त। कति वर्षपछिको भेटघाट हो यो साथीहरूको मित्रता?
5-6 वर्षपछिको 6-7 भयो होला है।
त्यही भएर मुया लाग्यो होला होइन।
नानी ल यहाँ भिडियो बनाउनु, भिडियो।
कस्तो लाग्यो? ठिक छ, मजा आयो?
ठिक छ, राम्रो छ, धेरै राम्रो छ। अब यो होइन पिचमा भन्दा अझ कम्फर्टेबल चाहिँ यस्तैमा धेरै
हेलो साथीहरू, अनि चाहिँ म साथीको घर आइसकेँ। अनि हाम्रो भेट चाहिँ
हजुर हजुर
अझ कम्फर्टेबल लाग्यो होइन।
6-7 वर्षपछि
हजुर
यो भनेको अलि हिमाली भेगतिर लेकतिर जान सक्ने खालको छ,
भेटेको यिनी त कति धेरै मोटाइछिन् है, धेरै होइन 5 केजी बढी भएको
हजुर हजुर।
धेरै गुड छ।
बुवाले यसरी चिया लिएर आउनुभयो, thank you, धन्यवाद बुवा।
धन्यवाद।
हामी 24 घन्टा सँगसँगै बस्थ्यौँ पहिलातिर है। अनि अहिले छुट्टीदेखि भेट्नै भएको थिएन क्या।
यत्तिको माया गर्ने मान्छे घरमा भएपछि चाहिँ रमाइलो हुन्छ जी।
अनि
हुन्छ, रमाइलो हुन्छ।
हेलो भनिदिनु त
Thank you
hello
हात हल्लाएर।
दाइ, thank you.
hello.
ल बटालियनहरू मेरो यो अफरोडिङमा धेरै गएर यसरी चाहिँ तलबाट यो दाइ यो भाँचिन त भाँचेको त होइन?
Thank.
भाँचिया होइन, तपाईँको यहाँ आयो त्यसकै जान लागि गइसक्यो।
ए धन्न माथितिर भएन सर, यो त आइसकेपछि भएछ। माथितिर भएको भए त ल्याङ हुन्थ्यो नि है। साइलेन्सर फेरि कता बोक्ने हो। बटालियनहरू म चाहिँ यहाँबाट यो पेट्रोल हाल्दैछु होइन। अब यतातिर यहाँ पेट्रोल पम्प नभए चाहिँ हामीले चाहिँ यसरी पसलबाट लिएर चाहिँ हाल्नुपर्ने हुन्छ। 5 लिटर हाल्दैछु, 180 रुपियाँ लिटर रे क्या फेरि। म त तिमीहरू उता रिसोर्टमा पुगेन त रन्कार भित्र छिरेको, फेरि यता आयो। दाइ चाहिँ ह्यान्डसम बन्ने रे, एकदमै नराम्रो देखियो अरे सुस्मिताको अगाडि, त्यही भएर चाहिँ दाइ चाहिँ ह्यान्डसम बन्न लागि दारी काट्दै हुनुहुन्छ यहाँ। तिमीभन्दा अब राम्रो देखिनुहुन्छ दाइ
मैले नराम्रो हुनुहुन्न भनेकै छैन दाइ, मभन्दा धेरै राम्रो हुनुहुन्छ। अनि त्यहाँमाथि पनि किन काट्या भनेर त मलाई थाहा छ नि, किन भन न।
किन?
त्यही अब तिम्रो 4 जना थियो, दाइको चाहिँ पनि 3टा भयो भनेर।
ओके। आमामामा। ल बटालियनहरू अब हामीहरू निस्किँदैछौँ मन्दिरतर्फ, मन्दिरको यात्राको लागि। कस्तो दामी ठाउँ क्या, वाउ। यहाँ माथि यस्तो होइन, तलतिर यस्तो बवाल भ्यू, खोला, पहाडको डाँडामा चाहिँ समर्थ ठाउँ जस्तो क्या यो चाहिँ। सल्यानटार त्यस्तोमा बनाएर रहेछ क्या। यता हो कि यता कता हो, यो तिनवटा बाटो छ यार, कता हो? वेट वेट म सोधेर आउँछु। मन्दिर कता हो? नरसिंह मन्दिर सिधा,
उताबाट हो।
त्यो त उता सिधा बाटो होइन, सिधा सिधा। यस्तो मजाको ठाउँ छ यार यो यार, आनन्दको पिसफुल ठाउँ क्या। कत्रो ठुलो स्कुल रहेछ यहाँ, यहाँ चर्च नै रहेछ यो चर्च। तपाईँ क्रिस्चियन पहिल्यैबाट मन पनि पर्थ्यो क्या सानो हुँदाखेरिबाट। अब आफूले अब पहिल्यैबाट हिन्दू कल्चर फलोअप गरिरहेको भएर अब कहाँ छोड्नु होइन, हामीहरू फ्यामिली वाइज नै हिँडिरहनुपर्छ नि त। तर म सानो सानो जब बच्चा थिएँ नि त्यति बेला चाहिँ मलाई क्रिस्चियन लास्ट मन पर्थ्यो क्या। अनि चर्चहरू पनि गइदिइरहेको हुन्थेँ म। अनि त्यो क्रिसमसको बेला नै कस्तो रमाइलो इभेन्टहरू हुन्थ्यो, त्यहाँ त्यहाँ गइरहेको हुन्थ्यो क्या। त्यो त हुइले त उड्दै उड्दैन त यार, अहिले त के भएको यार मेरो, बल्ल उड्यो अहिले मजाको। किन बहिनी उडाउन नपाउने हो, हामी उडाउँछौँ। बाटो बन्द रहेछ त्यो त, छप्री स्टाइल। उताबाट जाने बाटो छ उता।
ए यहाँबाट हो क्या? यो बाटो पनि जान्छ? कहाँ बाटो हो रे?
म देखाइदिन्छु हजुरलाई।
ल
कहाँबाट आउनुभयो?
हामीहरू काठमाडौँबाट हो।
काठमाडौँबाट राइडिङमै आउनुभएको?
काठमाडौँबाट आएर माथि उता पङसङ गएर रुबी भ्याली पुरै घुमेर अहिले फर्किँदै हो क्या।
हजुर, भ्याली गएर आउनुभएको?
फर्किसक्यौँ हामीहरू सबै भ्याएर।
ए
तर मलाई त सल्यानटार कस्तो मन पऱ्यो क्या दाइ, राम्रो रहेछ क्या ठाउँ।
राम्रो छ।
यस्तो यो पहाडमा समर्थ ठाउँ भएको यो क्या, कस्तो जमिन क्या, सर एउटै लेभल टाइपको क्या, उता तराईको जस्तो फिल भइरह मलाई त।
यो नेपालकै सेकेन्ड बिगेस्ट टार हो।
ए अँ हजुर हजुर।
नेपालको पालुङटार फर्स्ट पर्छ, गोर्खा पालुङटार थाहा छ नि? पालुङटार पछिको सेकेन्ड ठुलो टार सलेनटार। राजा पृथ्वीनारायण शाहले यो गोर्खा घुम्दाखेरि यात्रा गरेको बाटो हो यो,
ए ए
पुरै यो बाटो पैदल यात्रा गरेको बाटो। अहिले पनि पृथ्वी जयन्तीको दिन माघको 1 गते कहिले पर्छ, फागुन 1 गते कहिले, त्यो दिन बाजा बजार पुरै यो बाटो परिक्रमा गराउँछ क्या आर्मीले।
हजुर। अँ ए
हेर्नुहोस् हजुरहरू आउनु भएको बाटो सबै देखिन्छ यहाँबाट। यो पारी मेन हाइवे छ, यहाँबाट यसो फोटोसोटो लिनु।
ए
यो नेत्रावती भन्छ यसलाई,
अँ
यो नेत्रावती, उतापट्टि बुढी गण्डकी, दुई खोला बिचको दोभानमा नरसिंह धाम छ क्या।
ए यो नेत्रवती हो यो?
नेत्रावती आँखु भन्छ, यो नेत्रावतीबाटै जोडिएर उता माथिबाटै आयो
ए आँखा बन्छ यो ठ्याक्क घुमेर?
यो वहीँ माथिबाटै आयो।
ए
अहिले जुन नेत्रावती गएर आउनुभयो नि तपाईँहरू, नेत्रावती डोबजङ गाउँपालिका, त्यही हुँदै बग्दै बग्दै यो फेरि नरसिंह धाममा मिसिएको क्या यो र गण्डकी।
हजुर हजुर। ए यहाँदेखि कता छ अब? नजिकै होला है?
यहीँ पल्सिङसम्म पुऱ्याइदिएको।
गाउँले हो क्या?
मेरो बुढी हो, बुढी हो।
ए ल बुढी भाउजू त टुवा कहाँबाट कसको बाइकमा?
नबोलाइकन हिँड्यो भए त।
आया कमेडी भयो त दाइ।
यो जुन गाउँ छ अहिले बुट्टार लाग्यो, हामी बुट्टार भन्छ।
ए
सलेनटार बुट्टार, सलेनटारको सबभन्दा लास्ट पार्ट हो यो।
ए
सिकटार भनेको सबभन्दा माथि भयो
लास्ट के बाटो?
नै गाउँ क्या, लास्ट गाउँ बुट्टार, यो बुट्टार गाउँ भन्छ यसलाई।
ए लास्ट गाउँ? ए बुट्टार। ए अन्तिम गाउँ। अँ
सबभन्दा लास्टमा पुगेपछि नरसिंह धाम छ।
हजुर।
यो गण्डकी र त्यो अघिको नेत्रावती जोडिएको ठाउँ। हजुर घरै काठमाडौँ?
होइन मेरो घर चाहिँ खास बाँके।
कहाँ
बाँके बाँके
बाटे?
बाँके।
ए बाँके, बर्दिया बाँके।
हजुर हजुर। अँ ए होइन त नरसिंहधाम।
ए हजुर।
बटालियनहरू अहिले चाहिँ हामीहरू आइपुग्यौँ नरसिंहधाम। बाटो बिचमा बिग्रेको थियो, हजुर थाहा पाइहाल्नुभयो होइन। एकजना दाइले चाहिँ हामीलाई गाइड दिएर यहाँसम्म लिएर आउनुभयो। सो एकदम राम्रो ठाउँ रहेछ। मन्दिर चाहिँ कस्तो रहेछ भन्दाखेरि बिचमा राइट साइडको खोला चाहिँ बुढी गण्डकी अनि यता लेफ्ट साइडको चाहिँ नेत्रवती खोलाले चाहिँ यो सराउन्ड गरेको रहेछ यो मन्दिरको। बटालियनहरू मैले यहाँ गुरुसँग यसो बुझेँ होइन हाम्रो यो नरसिंहधामको बारेमा। अनि नरसिंहको चाहिँ एकदमै रोचक कहानी रहेछ। अब उहाँले चाहिँ मलाई भन्नुभयो, तर मैले चाहिँ अब एकैचोटि सुनेको आधारमा चाहिँ मैले पुरै त भन्न सक्दिनँ। नरसिंह भनिसकेपछि चाहिँ नर भनेको चाहिँ मान्छे, सिंह भनेपछि चाहिँ अब हाम्रो सिंह जनावर भइहाल्यो होइन। उहाँ चाहिँ कस्तो तरिकाले बनेको भन्दाखेरि न त मान्छे न त पशु, त्यो तरिकाले चाहिँ उहाँ बन्नु भएको रहेछ। अनि एकजना राक्षस, त्यो राक्षसको नाम के अरे दाइ थाहा छ?
हिरण्यकशिपु।
ए हिरण्यकशिपु होइन हो। उहाँलाई चाहिँ मार्नको लागि चाहिँ उहाँ त्यसरी चाहिँ स्थापित हुनु भएको रहेछ। अनि उसले चाहिँ के वरदान पाएको रहेछ भन्दाखेरि न दिनमा न रातमा न मान्छेले न जनावरले न भुइँमा न आकाशमा कतै पनि मार्न नमिल्ने वरदान पाएको रहेछ। तर उहाँले चाहिँ कसरी मार्नु भएछ भन्दाखेरि ढोकाको बिचमा ल्याएर न भित्र न बाहिर, अनि आफ्नो काखमा लिएर न माथि न तल। अनि अब उहाँ नरसिंह आफैमा नै न मानिस न पशु, त्यो कारणले गर्दाखेरि अनि कुनै पनि हतियारले नमार्न मिल्ने भनिसकेपछि उहाँले चाहिँ आफ्नो नङको प्रयोग गर्नुभएको रहेछ। नङलाई चाहिँ आफ्नो शरीरको अङ्गलाई चाहिँ हतियार भन्न मिल्दैन नि त, त्यसरी चाहिँ त्यो राक्षसलाई चाहिँ मार्नु भएको रहेछ। जस नरसिंहको बारेमा मैले जे जति सुने त्यही हजुरलाई सेयर गरेँ। यता माथि मन्दिर भइहाल्यो क्यारे। अब हामीहरू चाहिँ तल जाँदैछौँ। दाइ र म चाहिँ यहाँदेखि मजाले हिँडेर तल जाँदैछौँ। अनि दुईजना चाहिँ उता बाइकमा आउँदै हुनुहुन्छ, उहाँ दुईजना चाहिँ।
म चाहिँ यताबाट के कस्तो देख्छ भ्यू भनेर म यता देखाएँ, दाजुहरू चाहिँ उता, दाजु र सुस्मिता चाहिँ उतादेखि बाइकमा आउँदैछ। यो चाहिँ के हो यो दाइ?
यो बच्चाहरू, यो गुरुकुल पढ्ने बच्चाहरू, यो हजुर गुरुकुल संस्कृत पढाइ हुन्छ, गुरुकुल छ।
ए गुरुकुल, यहाँ गुरुकुल पनि रहेछ है। ए संस्कृत,
यता गौशाला पनि छ, गाईहरू पालेको छ।
ए हजुर हजुर, यस्तो रमाइलो रहेछ बडालिनहरू ठाउँ चाहिँ।
यता
यो गुरुकुल रहेछ है हाम्रो यहाँ, गौशाला रहेछ नि।
कुलो पकाउने खुवाउने।
हजुर हजुर,
यहाँ एउटा गाई गोठाले हुन्छन्, बिहान अहिले घाम भएर अरू नपुगाएको।
ए
ए गाईहरू, यो गौशाला, यति गाईहरू छन्।
सबै गाई। यो चाहिँ ऊ हो क्या, गोदाम हो क्या हो, परालको गोदाम।
यो परालको लागि।
त्यो चाहिँ गोर्खा जिल्ला नै पर्यो।
यो चाहिँ धादिङ, यो गोर्खा जिल्ला पुरै, यो धादिङ जिल्ला, पालिका फरक।
हजुर त्यो गोर्खा जिल्ला, यता चाहिँ यो धादिङै तर अर्को पालिका। ए
यो ज्वालामुखी गाउँपालिका भन्छ यो पुरा पारी, यो चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका हो, सबभन्दा लास्ट भाग भयो, सलेन्टारकै लास्ट भनौँ न यसलाई।
हजुर, ए ए ए ए ए ए ए
त्यो भक्त प्रहलादको तपस्थली भनेको छ। भक्त प्रहलाद भनेको चाहिँ अब हिरण्यकशिपको होइन, भगवान्कै छोरो पऱ्यो, के अरे राक्षसको छोरो पऱ्यो, अनि उसले चाहिँ यहाँ आएर जप गरेको ठाउँ भन्ने यो ढुङ्गा चाहिँ त्यसरी एउटा विशेषता बोकेको छ।
हजुर हजुर, ए
भक्त प्रहलादको तपस्थली ठाउँ भनेर देखाएको छ यहाँ यसरी।
हजुर।
यसको पनि छुट्टै पौराणिक कथा छ।
बडालेन र अहिले हामीहरू पुगिसक्यौँ यता तल खोला साइडमा होइन। यो नदीले चाहिँ हाम्रो धादिङ जिल्ला र गोर्खा जिल्लालाई चाहिँ छुट्याउने काम गर्दो रहेछ। यतापट्टि नरसिंहधाम भएको चाहिँ धादिङ जिल्ला, योभन्दा उता पारी चाहिँ भएको हाम्रो गोर्खा जिल्ला। अनि हाम्रो दुईजना बटालियनहरू चाहिँ यहाँ माथि भक्त प्रहलादको यहाँ यो चट्टानमाथि हुनुहुन्छ। हेलो भनिदिनुहोस् साथीहरू। हेलो हेलो, ओइ यो हेलो हेलो गर्दा फेरि छिर्दैला फेरि।
अरविन्द, यहाँबाट मेरो गाउँ जान धेरै बेला आउनु नि।
तिम्रो यता होइन, त्यो होइन रे, यो हो रे,
यता हो, यता। यता चाहिँ यो त बेत्रावती भयो नि, यो चाहिँ बुढीगण्डकी हो क्या।
यो गोर्खा जिल्ला होइन र?
अनि गोर्खाबाट त अलिकति माथि हो नि मेरो, होइन यहीँबाट अलिकति माथि हो क्या, धादिङ हो क्या,
अनि फेरि तिमी धादिङको मान्छे फेरि। दाजु, ओ दाजु, उसको सुस्मिताको घर जाने बाटो यता कि यता? यता होइन, उसले फेरि यता भन्छ।
यता होइन।
तिम्रो नेत्रवटी साइडतिर पर्यो। बडालेन र हाम्रो यहाँ ऱ्याफ्टिङ गर्ने ठाउँ चाहिँ यता रहेछ, बोट ऱ्याफ्टिङ गर्ने। हेलो दाजु, आराम हुनुहुन्छ? हजुर हामी काठमाडौँबाट आएको सर।
तिनजना मात्रै?
तिनजना मात्र। हामीहरू उता माथि रुबी भ्याली घुमेर अहिले फर्किँदै थियौँ। अनि सल्यानटारतिर बस्यो। सल्यानटारको के छ त विशेषता भनेर यसो डुल्दै। हजुर गणेश हिमालतिर उता माथि त पुगेन, त्यो पाङसङसम्म चाहिँ पुग्यौँ हामी।
त्यसले पानी चाहिँ होइन, त्यसले चाहिँ टाउकोमा हान्छ।
ओइ
ओइ माछा परेर, माछा डोरी तान न, डोरी तान। पायो माछा पायो।
फेरि भाग्ला है,
ओइ जिम्ने हुन्छ?
जिम्नै हो।
नमार न अरविन्द, नमार न प्लिज।
त्यो त्यसलाई निकाल्नु न।
मार्दैन क्या, रोक न यार, कति हतारले गयो केटी यार, एकैछिन रोक न।
अरविन्द देऊ न, देऊ त, पानी खाँदैन। ओइ
पानी खान्थ्यो के भन, पानी खान्थ्यौ रे ल,
मरिसक्यो, मरिसक्यो। ओइ खाइरह खाइरह, पट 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 देऊ।
माछा मार्ने फेरि पानी खान्थ्यौ रे।
मार्ने होइन त्यसलाई, छोड्ने हो म त।
पल हेर पानी चाहिँ सब बाहिर परिरहेछ फेरि खाँदै अरे।
देऊ न अरविन्दतिर।
पाइदियो त्यसलाई। सिपिआर दियो, सिपिआर। फेरि बोलो बेलुन फुलाएर त पड्काइदिएला नि फेरि।
सिपिआर दिनु पऱ्यो।
यहाँ चाहिँ सिपिआर हुँदैछ।
आमा यिनीहरू मारिदियो।
नगर पानी खाइरह क्या।
पानीमा होइन, पानी खाएर बेहोस भएछ होइन। माछा चाहिँ यहाँ पानीमा डुबिरहेको रहेछ, जालीमा अड्केर।
यसलाई अब हामीले यो गर्नु ढोका न एकछिन, यहाँ बिचरा पानी निकाल्दैछु क्या पानी। Thank you so much हाम्रो पाइलट दाजुलाई धेरै धन्यवाद। भ्लग चाहिँ हेर्नु है त, जसै भयो भने मैले सब्सक्राइब गर्दा चाहिँ ट्याक्क पारेर हेर्नु, कमेन्ट गर्नु, अनि यहाँ धादिङको टोलीहरूलाई अझै धेरैजनालाई भन्नु है। स्योर कतिजना सब्सक्राइबर हजुरको तर्फबाट?
स्योर। मेरोबाट 50 जना ल।
50जना स्योर।
स्योर।
ल धादिङ आउनुभन्दा अगाडि क्या मैले अरू अरूको मुखबाट धेरै कुराहरू सुन्ने गर्थेँ क्या, धादिङको मान्छेहरू फटा हुन्छ यस्तो उस्तो होइन।
हजुर हजुर हजुर।
अनि मेनली चाहिँ उता माथि रुबी भ्यालीको होइन त, रुबी भ्यालीको मान्छेहरू झन् हरामी हुन्छ यताउता भन्ने थियो क्या। तर सबै मान्छे भन्दा पनि कोही मान्छे नै रहेनछ क्या त्यस्तो फटा एकदम हरामी एकदम उ गर्ने टाइपको कोही पनि नै क्या त।
होइन, त्यो फ्रड बोलेका हुन्, त्यस्तो छैनन् धादिङमा।
त्यही त सबैजना चाहिँ यति मिलनसार, यति धेरै माया गर्ने होइन। लाइक बाहिरदेखि पर्यटक आएपछि खुसी हुने, टक्क आफ्नै घरभित्रकै फ्यामिली जस्तो, एउटा दाजुभाइ जस्तो, एउटा त्यो तरिकाले चाहिँ सबजनाले माया देखाउँदा त त्यो मान्छेले त्यत्तिकै यत्तिकै कथा नै बनाएको जस्तो लाग्यो क्या मलाई चाहिँ।
हजुर हजुर। त्यस्तो होइन, खासमा सङ्गत नगरे भएर हो। सङ्गत गरेर हेऱ्यो भने राम्रा छन् मान्छेहरू। 100मा एकाध एक दुईजना त्यस्ता होलान्, तर सबै राम्रा छन्, त्यस्तो नराम्रो हुँदैन।
होइन धेरै हजुर मलाई पनि त्यस्तो लाग्यो क्या त। अब त्यो एउटा दुइटा कुहिएको आलुलाई देखेर होल धादिङ पुरै बोराको नै मान्छे अथवा धादिङको नै मान्छे चाहिँ नराम्रो रहेछ भन्ने टाइपको त्यो भयो क्या।
हजुर। पुरै बोरा नै कुहिए भन्ने होइन, त्यो होइन।
तर त्यो चाहिँ रहेनछ है, त्यो होइन पनि, किन भन्दा म पर्सनल्ली फिल गरेको कुरा हो।
आउनु होला घुम्न,
आउनु राम्रो छ ठाउँ, मान्छेहरूबाट चाहिँ निर्धक्क हुनु, किन भन्दा सबैजना यति मिलनसार भेटेँ है मैले, यति धेरै माया र साथ सपोर्ट दिने मान्छे सायद कमै भेट्छ क्या अन्जान मान्छेलाई चाहिँ।
धादिङ राम्रो छ।
सो म चाहिँ एकदमै एक्सपेक्ट भन्दा पनि अनएक्सपेक्ट भइरहेछ मलाई है। सो त्यही हो दाइ, दाइ पनि अहिले भर्खर भेटिनु भएको एकदम धेरै खुसी लाग्यो, आफ्नै भाइ जस्तो गरेर चाहिँ दाइले यस्तो तरिकाले गाइड गरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
हस्, फेरि फेरि घुम्न आउनु होला है धादिङ सल्यानटारमा चाहिँ।
हजुर दाइ। बटालियनहरू ल अब हामीहरू सल्यानटारबाट निस्किँदैछौँ होइन, सिधै अब धादिङ बेसी जान्छौँ होला। एट the इन्डमा फेरि हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले। दाइ हजुरको नाम चाहिँ के अरे, यत्रो साथ त गरियो, नाम नै सोध्न बिर्सेछु।
मेरो हरिराम गिरी। ल हरिराम गिरी,
हरिराम गिरी। ल हरिराम गिरी दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आजको दिनमा सपोर्ट दिनुभयो यहाँ सल्यानटारमा आएर।
welcome है।
Thank you है दाइ।
ल ल, ल, राम्रोसँग जाऊ।
ल दाजु सिउ, ल दाजुहरू है सिउ।
के छ के?
हामीहरू अहिले सल्यानटारबाट निस्क्यौँ, अब हामीहरू जाँदैछौँ धादिङ बेसी, त्यहाँ गएर मजाले रेस्ट गरेर खानासाना खान्छौँ होला। एकदम रमाइलो भयो हाम्रो सल्यानटारको बसाइ, यति राम्रो ठाउँ रहेछ है, मैले एक्सपेक्ट पनि गरेको थिएन यत्रो यो डाँडामाथि चाहिँ यति राम्रो ठाउँ छ भनेर। बाटो क्या मजाको रहेछ यार। बटालियनहरू हामीहरू चाहिँ धादिङ बेसी पुग्यौँ है। हामीहरू यहाँ धादिङ बेसी आएर मजाले खाना खाएर होइन, सुस्मिताले यहाँ यता आफ्नो घरतिर ल्याएर खाना खुवाएर स्पेसल्ली thank you हाम्रो दिदीलाई। दिदी धन्यवाद है, यति मिठो खाना खुवाउनु भयो। अब धादिङ बेसीलाई पनि बाई बाई गर्नुपर्ने टाइम आयो। ल फाइनली हामीहरू धादिङ बेसीबाट पनि निस्क्यौँ है। अब हामीहरूको प्लान चाहिँ non stop direct last and first stop भनेको नै काठमाडौँ भन्ने कुराकानी छ। हेरौँ। ओहो यता केटाहरू नि लाउरे भिड्ने केटाहरू रहेछ। मलाई फेरि लाउरे भिड्ने केटाहरू देखेपछि माया लागिहाल्छ। ल हे केटा हो, मेरो एक्सिडेन्ट भएको चाहिँ यस्तै यस्तै बाटोमा हो क्या, कच्ची पनि पिच पनि फुटेर यहाँ बिग्रेको वाला बाटो हुन्छ नि, सेम यस्तो जस्ट लाइक that यस्तै बाटोमा भएको यार। छट सेम यस्तैमा हो क्या। कहाँ गयो तिनीहरू? आउँदै आएन त, कता गयो तिनीहरू? पछाडि घुमेर आउनु पऱ्यो, टेन्सन लाग्छ फेरि मलाई फेरि।
के? ए ल बटालियनहरू, मेरो एक्सिडेन्ट भएपछि यहाँ फर्स्ट उपचार गराइदिएको यहाँ दिदीलाई चाहिँ भेट्न आएँ। दिदी नमस्ते, चिन्नुभयो मलाई?
ए चिने
चिन्नु भएन? म त सन्चो भएर फेरि बाइक चलाउन लागेँ।
ठिक छ अहिले।
अँ एकदम,
अन्त सेफ्टी अप्नाउनु भएछ है।
त्यति बेला पनि सेफ्टी नै लगाएको थिएँ नि। खै त दाइ, म अघि नै सम्झिँदै सम्झिँदै हिँडिरहेको थिएँ क्या।
दाइ भाइ।
एकदमै धेरै धेरै खुसी लाग्यो दिदीसँग भेटेर। जस्तो जे भयो नि फर्स्टमा नै दिदीले गरिदिनु भएको एकदम राम्रोसँग उपचार गरिदिनु भयो। Anyway thank you so much फेरि पनि हाम्रो आदमघाट हस्पिटलको दिदी र हाम्रो दाजुलाई, उहाँहरूको कारणले गर्दाखेरि नै मेरो अहिले यो लेग चाहिँ एकदम सही सलामत छ क्या। लगभग अबको 15 मिनटमा चाहिँ हामीहरू पुग्छौँ होला भ्यालीभित्र। जे होस् आज पहिले अलिकति बाटो पनि राम्रो बनाएको भएर अलिकति जे होस् सहजै भएको छ भनौँ न। सुरुङबाट जाने हो, सुरुङबाट जाने हो, त्यस्तै देखिन्छ त। यो बनिसकेपछि चाहिँ फर्स्ट टाइम है मेरो यो टनेलको यो अन्डरमा चाहिँ यो राइड भएको, उता भित्रपट्टि नै कि टनेल जाने ब्रिजको मुनिबाट चाहिँ। ल काठमाडौँको बोर्डरमा आइपुग्यो बटालियनहरू, भ्याली इन्ट्री फाइनल्ली। काठमाडौँ आउँदाखेरि क्या आनन्द फ्रेस हावा आएको जस्तो फिल हुने क्या माथितिर डाँडामा आएपछि त। आहा ल ओहो, के भयो, हेल्प गरिदिनु पर्छ?
अन्तिम गर्नु न
आऊ छाड्नु त।
त्यो त ह्यान्डलबाटै गर्दा हुन्छ।
ल
Thank you यार।
सिक्दै हो कि के हो?
सिकाएको छोरीलाई यतातिर खतरा हाल्यो।
ए चोट लाग्यो कि लागेन फेरि? चोट चाहिँ हेर्नु है सबैभन्दा मेन।
यो हुन त फ्याँक्लेको भए हो।
ए ए ए
त्यो ब्रेक हान्नु
अलिकति यता ल्याउनु त।
उता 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 साइड।
मैले त के गर्दै होला भन्ने सोचिरहेको। ए ल बटालियनहरू यहाँ त त्यसलाई लाग्यो के भने मान्छेलाई लाग्यो कि लागेन भन्ने कुरो लाग्छ छैन। ल ल ल ठिक छ ल, हस् दाजु ल छिर्तिर। ओहो खै त राज दाई के भयो, चिन्नु भएन कि के हो?
ए
अरे यार दाई यार, थैट दाई यार, आराम हुन्छ दाइ।
आरामै। कहाँ कहाँ पुग्यो अरे?
हामी त उता धादिङ टुर हानेर आएको दाइ।
धादिङ।
अँ
अनि कहाँ मनाङ मुस्ताङ कहाँ जाने भन्दैछ?
होइन धादिङ गएको ऊ एनएक्स दाई, म अनि सुस्मिता।
ए अँ, स्टोर सिस्टर त देखेको थिएँ मैले।
ए ए हजुर हजुर,
राजकुमार अघि नै आएको थियो अनि उतै गयो भक्तपुरतिर।
ए ठिक छ ठिक छ। अहिले यता साह्रो रहेछ, उता थिएँ कति भयो साह्रो यता?
भयो नि 5-6 महिना। तिमीले कसरी यहाँ होला भन्ठाने त?
ऊ एनएक्स दाइले देखाएर त्यो भए त भएर ल गएँ म दाइ, म आउँदिनँ ल हजुरलाई यस्तो झ्याट्ट देखेँ क्या, त्यो भए दाइलाई भयो भने भेटिदिन्छ भनेर घुमायो म।
ए
ल दाइ सी you है एनएक्स दाइ, सी you very soon, भेट्नुपर्छ है ल
okay, by बाई। ढ्याप्प लाएर।
ढ्याप्प। एनएक्स दाइ हामी चाहिँ छुट्यौँ है, एनएक्स दाइ घरतिर लाग्नुभयो, अब सुस्मिता र म लाग्दैछौँ, सुस्मिताको यता सीतापायलसम्म हो, त्यसपछि हामी पनि छुट्टिन्छौँ। अब यहीँबाट ज्यात्तिने त होला अब।
अँ म त यहाँबाट गाडी भित्रपट्टि होला।
हुन्छ म यता माथि कलङ्कीबाट चोकबाट जान्छु नि त। ल सी you.
हुन्छ
के भयो डिस्प्ले नै अफ भयो?